मेरो पछाडि देखिराख्नु भएको यो सानो घर, जुन घरको कथा व्यथा पीडा निकै फरक छ। यो घरमा एकजना बुढी आमा करिब 80 वर्ष अन्दाजी, उहाँलाई सोधेँ मैले, तर उहाँलाई नै आफ्नो उमेर थाहा छैन, यानि कि उहाँलाई त्यति राम्रो होस छैन। र यो घरमा बस्ने तीनजना, एउटा छोरी, एउटा छोरा अनि बुढी आमा। तर ती बुढी आमाले नै त्यो न छोरीलाई जन्माए, न त्यो सानो छोरालाई, न ती बुढी आमाले जन्माए। त्यो बुढी आमाले जन्माएको छोराछोरी होइन, त्यो सानो बच्चा त कसैको छोरा रहेछ। बुढी आमालाई चाहिँ केही समयको लागि हेरिदिनु भनेर उनकी आमा विदेश गएछिन् र विदेश गएको पनि करिब 9 वर्ष भइसक्यो। बच्चा 10 महिनाको हुँदा छोड्नु भएको रहेछ, बच्चा 10 वर्ष पुगिसक्यो। त्यो बच्चालाई मेरो आमा को भन्ने कुरा थाहा छैन। स्वयं बुढी आमालाई सोद्धाखेरि के भन्छन् भने यो मैले जन्माएको बच्चा होइन भन्छन्। र यो भित्र मृत्युको मुखमा पर्खेर बसिराख्नु भएको एकजना अपाङ्ग छोरी हुनुहुन्छ, उहाँलाई पनि ती आमाले जन्माएकी होइनन्, अरूकै कोखबाट जन्मिएकी छोरी हुन्। र त्यो छोरीको दिशा पिसाब पनि तिनै 80 वर्ष पुगेकी बुढी आमाले स्याहार्दै आउनुभएको छ। अहिले म दिउँसोको समयमा आएर यहाँको छर्लङ्ग कुराहरू देखिराख्नु भएको छ होला, तर यहाँनिर न बिजुली बत्तीको सेवा सुविधा छ, केही छैन यहाँ। र जुन अपाङ्ग बिरामी भएर बसिएकी छोरी न हिँड्न सक्छिन्, न खान सक्छिन्, न टोइलेट जान नै सक्छिन्। यो घरमा अहिले दिउँसो त ल यत्तिको उज्यालो छ, तर रातिको समयमा यहाँनिर बिजुली बत्ती पनि छैन, अन्धकार छ, दिशा पिसाब लतपत छ। अहिले यहाँका स्थानीयवासी जनप्रतिनिधि सबैजना हामी पनि भित्र गएर छिर्यौँ, तर छिरेको 1 मिनट नबित्दै साथीहरू वा वा गर्दै निस्किए, सहन सकेन, त्यतिसम्म गन्ध छ। दर्शकवृन्द, यो सानो घरमा भएको एउटा पीडा तपाईँहरूमाझ राखिरहेका छौँ र स्वयं आमासँग पनि कुराकानी गर्छौँ, जनप्रतिनिधिसँग पनि कुराकानी गर्छौँ भने जुन छिमेकीले सहयोग गर्दै हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्छौँ। र त्यो साथमा भएको बच्चाको आमा आखिर यतिका वर्षसम्म कहाँ गइन् त? पक्कै पनि यो भिडियो देखेर उहाँले सम्पर्क गर्नुहुन्छ होला, बच्चाको भविष्यको सुनिश्चित गर्ने एउटा बाटोतिर पनि लगिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
आमा पत्ता लागेपछि मेरो हातले टिको लाएर दिन्छु।
टिका लाएर दिने? ए,
आमा, यो बच्चा तपाईँको हो कि होइन आमा?
बच्चा मेरै हो, मैले पाएको होइन, मैले अर्काको
पालेको?
पालेको।
ए,
म किन ढाँटेर कुरा गर्नु?
उसको आमा आयो भने दिने?
दिने।
ए ल दर्शकबिन, यो
उसको आमा
अनि अब यसरी घरभित्र कुहिएर अब यसरी नै मर्नुपर्छ।
यस्तो आमालाई केही कुरा सोध्नु त अझ विषयमा, बच्चाको विषयमा।
आमा, त्यो बाबुलाई नि म लान्छु, दिनुहुन्छ?
खै ल्याओस्।
हँ,
लानु।
लानु? अनि तपाईँले कहाँबाट लिनुभयो त? कसको हो त नानी? कि तपाईँले जन्माएको हो कि क्या हो?
मैले जन्माएको होइन, होइन, अर्काको छोराछोरीलाई मेरो म भन्दिनँ, मैले पालन गर्ने, मैले धर्म गर्ने।
होइन? अनि के अरे, अनि कहाँबाट कसले दियो त तपाईँलाई त्यो?
हे भगवान्,
के भनेर दियो त?
यो त एउटा खै कता गयो यहाँ?
भन्नु त।
ओ बहिनी,
के भनेर दियो तपाईँलाई?
त ऊ के अस्मिता हो ऊ त, तर बोकेर दियो नि त
अहिले त यहीँ छ नानी, हामीले लगेको छैन क्या।
नानी, हामीले लगेको छैन।
तपाईँलाई यो नानी दिनेको नाम चाहिँ अस्मिता होइन त? अस्मिता गुरुङ।
अस्मिता गुरुङ।
के भनेर छोडेको थियो आमा?
तपाईँलाई के भनेर दियो त आमा त्यो नानी?
के भने मेरो बुढा पनि थियो, हेर्नु है, मेरो बुढा पनि थियो अनि म पनि थिएँ। मलाई के भने म यो बच्चालाई दिनु त दिन्छु, म के खुवाएर खुवाउनु, दुध छ मेरो,
अनि के भन्नु त?
अनि दुध पैसा आउँछ अनि यसैले दुध किन्नु खुवाउनु भनेर भन्नु।
म विदेश गएर पैसा पठाइदिन्छु अनि महिना महिना अनि दुध किनेर खुवाउनु भनेर दियो। ए, यो नानी लिँदा कत्रो थियो तपाईँले लिँदा? कति महिनाको थियो?
10 महिनाको।
10 महिनाको थियो।
यो नानीको बाउ चाहिँ कहाँ थियो त्यतिखेर?
थाहै छैन, थाहा।
जिम्मा दिँदा आमाले मात्रै दियो, आमाले मात्रै दिएको जिम्मा? ए
नानीको आमा कहाँ बस्छ आमा?
नानीको बाउ छैन।
आमा
सुन्नु न म भन्छु, थारू नानीको आमा त पत्ता त लाग्छ होइन।
यो हातले नसमाउनु न, बोल्नु न उता
यो समाउनु खोज्दै हुनुहुन्छ।
अनि बाउ त्यो आमालाई भन्दा त्यसलाई लु पत्ता लगाइदिए, लगा तेरो पहिल्यै कहाँ चाहिँ।
हेरेर। तपाईँले जिम्मा लिँदा नि यो कुन ठाउँमा लिनुभएको जिम्मा चाहिँ? यहाँ होइन, पथरीमा होला।
ए पथरीमा,
पथरीको त्यो
पथरी कहाँ बस्नुहुन्थ्यो आमा?
पथरी पे पथरी छ नि त अहिले, गाईहरू बाँध्छन्
गाई फारममा?
होइन,
होइन
गाई बान्ने ठाउँ चौरी।
चौरी त्यो धिमाल जातिहरूको चाहिँ त्यो मन्दिर भएर
चौरीमा।
तपाईँहरू चाहिँ कहाँ बस्नु भएको थियो त?
संरक्षण गरेको ठाउँमा त्यो
त्यो चौडीमै
अनि यहीँ आएको पछि यिनी
समुदायले चाहिँ उहाँहरूलाई समितिले राखेको रहेछ कि।
हो।
पछि अब उहाँ छोरी पनि अपाङ्ग, बुवा पनि अशक्त, अब त्यस्तो भएपछि समितिले चाहिँ अब निकालेपछि उहाँहरू चाहिँ यहाँ आफ्नै।
अनि
कति वर्ष भयो उहाँहरू यहाँ आएको?
हामी
पहिला त उहाँ दाइलाई थाहा छ, उहाँ छिमेकी उहाँ दाइ हो, उता पर बनोलमा उहाँहरू हुनुहुन्छ।
दाईहरू यहाँ उहाँहरू आमाहरू आउनुभएको होइन, सुरुमा आउँदा उहीँ हाम्रो घरदेखि उता साइडमा त्यहीँ उहाँहरूको देवर देउरानी छन् के, उहीँ जग्गामा यस्तै टहरा बनाएर राम्रो घर बनाएर बसेको थिएँ।
कति वर्ष अगाडि आएको?
यही नानीको कारणले पनि त्यहाँबाट निक्लिनु भएको के।
ए
आमा,
उहाँको
म चाहिँ उहाँको आफन्तलाई पनि हात जोडेर
तपाईँको नाम के हो?
फागुनी चौधरी भनिन्छ, तर मेरो
भन्छु, सम्पत्ति नै ठुलो कुरा होइन, होइन। जन्मेर एक दिन सबैले मर्नुपर्छ, लिएर जाने कसैले केही छैन। जस्तो आयौँ हामी त्यस्तै जाने हो होइन। आज हामीले जस्तो कर्म गऱ्यौँ भोलि त्यस्तै फल भोग्नुपर्छ सबैले। यो आमा बाउलाई चाहिँ यस्तो बिजोग अवस्थामा तपाईँहरूले पनि नराखिदिनु होला। तपाईँको छोरी सरिता भन्ने पनि हुनुहुन्छ होइन, भतैजी नि उता गाईघाट कता हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, देवरहरू हुनुहुन्छ, भतिजाहरू हुनुहुन्छ।
छन् यहाँ मान्छे
तर उहाँहरूको पनि त आर्थिक
अब मान्ने गुन्ने
हेर्दैन,
अवस्था कस्तो होला होइन?
होइन, ठिकै हुनुहुन्छ सबैजना।
राम्रो छ।
राम्रो
राम्रै छ भने त।
तपाईँहरूको आर्थिक अवस्था हामीलाई राम्रोसँग थाहा छ, तपाईँहरू कुन पोजिसनमा हुनुहुन्छ त्यो पनि थाहा छ होइन। तपाईँहरू पनि मान्ने गुन्ने मान्छे हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ उहाँका आफन्तहरू होइन,
ए अँ
पहिले वार्ड सदस्यमा उठेर जितेको, वार्ड अध्यक्षमा उठेर जितेको उहाँको देवर नाम
नामै लिँदिनँ अहिले म होइन। चिने जानेकै मान्छेहरू हुनुहुन्छ।
ए
अब पहिले पञ्चायतकालमा उहाँ पनि अब सम्पत्ति बेचेर राजनीति गरेर यस्तो हुनुभएको, उहाँ पनि उहाँका छोरा भतिजाहरू, भाइ भतिजाहरू, आफन्तहरू हुने खाने नै हुनुहुन्छ।
चलेको मान्छे।
अब यो सानो नानीको विवादले पनि उहाँहरू टाढा हुनुभयो। एक त उहाँहरूसँग केही नभएर पनि टाढा हुनुभयो। अहिले यहाँ 2-3 तले घर, 2-4 कट्ठा जग्गा थियो भने यहाँ हारालुस हुन्थ्यो होला,
टाढा हुनु सम्पत्ति नभएर
हारालो सुन्थ्यो होला। अब यतिखेर सबैले स्याहार्नु आउँथ्यो होला होइन?
हारालुस हुन्थ्यो। अहिले सबै तँ गर्ने कि म गर्ने हुन्थ्यो।
सब कुरो सम्पत्ति रहेछ।
मानवता भन्ने कुरा सबैमा हुनुपर्छ। प्लिज तपाईँ आफन्तहरूले पनि यो आमाको स्याहार सुसारको लागि तपाईँहरूले उहाँलाई स्याहार्ने काम मात्रै गरिदिनुहोस्, बरु हामीले गर्ने सहयोग, बरु उहाँलाई खानापिना के सहयोग गर्नुपर्छ, उहाँलाई चाहिने आवश्यक सामग्रीहरूको लागि बरु हामी सहयोग गर्छौँ। तपाईँहरूले उहाँलाई स्याहार्ने काम मात्रै गरिदिनु भयो भने सहयोग हामी गर्छौँ बरु।
पर्दैन स्याहार गर्नु।
म यति चाहिँ अनुरोध गर्छु।
म आफै
आमासँग कुरा गर्छु। आमा, नाम के हो तपाईँको?
अब चौधरी नै भन्नु पर्यो, चौधरीसँग आएपछि
चौधरी त चौधरी नाम चाहिँ
खास नाम चाहिँ के हो तपाईँको?
फागुनी चौधरी।
फगुनी चौधरी हो
के थरी तपाईँ चाहिँ?
यहाँ
म मगर्ने हो।
ए, मगर्ने हो।
हजुर।
अनि चौधरीसँग विवाह गरेर आउनुभयो। ए, अनि यो बच्चा तपाईँलाई दिँदै गर्दा उनको आमाले कहिले आउँछु भन्नुभयो?
यो उसमा आउँछु भन्थ्यो। ए त्यो के भन्छ हौ,
के भन्छ?
एक वर्ष
एक वर्षमा आउँछु भन्छ, एक वर्षमा।
दुई वर्षमा हो कि बा? एक वर्षमै आउँछु भन्नुभयो?
अहिले कति वर्ष भयो आमा?
अहिले त 5 वर्ष
10 वर्ष भइसक्यो नि।
नानी 10 वर्षको
10 वर्ष भयो।
बिचरा उहाँ आमाको उयो नै छैन कि।
नानी 10 वर्षको होइन?
छैन छैन
अहिले त होसै छैन, 10 वर्षको भएको
सुन्नु न आमा,
हजुर।
छैन, 6-7 वर्ष भयो।
यो भित्र बिरामी भएको छोरी छ नि, तपाईँले जन्माउनु भएको छोरी हो?
हजुर, मैले जन्माएको होइन बाबा,
त्यो पनि होइन, त्यो पनि पालिदिएको
ए होइन, त्यो चाहिँ कसको छोरी?
यो चौधरीको हो,
त्यो भित्रको कसको छोरी?
अर्को जेठी श्रीमतीको
जेठीपट्टिको।
ए, तपाईँको सौताको?
हजुर।
आफैले जन्माएको चाहिँ होइन? ए, अनि तपाईँले यहाँ बस्दाखेरि नि आमा, अहिले तपाईँले कति वर्ष पुग्नुभयो?
मलाई पुगिरह्यो होला 60-70 वर्ष होइन।
हो, त्यति हो र कि कति होला?
धेर उमेर भयो उहाँको।
80 जति पुग्नु भयो।
दुःख पाएपछि मान्छे नि बुढी हुन्छ।
बुढी हुन्छ हो।
अनि के आमा, अनि खाना कसले दिँदैछ यहाँ तपाईँलाई?
खालि खाना कसैले पनि मलाई दिएको छैन।
खाना कसले दिँदैछ? हजुर, कसले दिन्छ?
अहिले त्यो ती छैन तामाङनी बहिनी, उसले दिँदैछ अरे, उसले।
अँ अँ ए, छिमेकी बहिनीले।
छिमेकी।
ए अनि यो नानीलाई खाना कसले दिन्छ? यो खाना नानीलाई?
उभिनु न एकछिन आमा।
खानुलाई उसैले दिन्छ, उसैले पढाउँदैछ, उसैले अहिले राख्दैछ। जब उसको टुङ्गो लाग्दैन तब तक उसले
ए अँ राख्दैछ।
राख्दैछ।
ए
दुध खाना जे जहाँ उसैले गर्दैछ बाबु।
दर्शकबिन, हामीले तपाईँलाई देखाइहाल्यौँ। पछाडि
एकदमै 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 नराम्रो कमेन्ट आउँछ राम्रो काम गर्दा। मलाई पनि अस्ति त्यो बुवा आमा जुन बित्नु भएको बुवा आमाको लागि मैले पनि आफ्नो तर्फबाट कति खर्च गरेँ, खटेँ हस्पिटलमा। लास्टमा मलाई कमाउने भाँडा बनाएँ मिनु राईले अशक्त बुवा आमालाई, अचेत बुवा आमाको पैसा उठाएर खाने उद्देश्य व्यापार। ए मलाई पनि त्यस्तो कमेन्टहरू धेरै आयो भाइ होइन। तर आफ्नो सही बाटो होइन, सही सिद्धान्त राखेर हिँड्नुपर्छ। त्यस्ता मुलाहरूले कमेन्ट गरेकोले केही हुँदैन क्या।
तपाईँ चाहिँ छिमेकी हुनुहुन्छ नै आमाको?
म चाहिँ छिमेकी यहाँको,
अनि खानापिना चाहिँ तपाईँले दिँदै हुनुहुन्छ?
मैले दिँदैछु अनि त्यो पल्लो घरकोले दिँदैछ। हामी दुई घरले पालो पालो दिँदैछौँ। उसले भ्याउँदा उसले दिन्छ, उसले नभ्याउँदा म दिन्छु। तर नानी र आमा चाहिँ धेरै जस्तो वहीँ बस्नुहुन्छ मैसँग।
तपाईँसँग बस्नुहुन्छ नि? त्यो सानो बच्चालाई थाहा छ आफ्नो जन्म दिने आमा कहाँ हो भन्ने कुरो?
दिनभरि बस्छ, बेलुका आउँछ। थाहा छैन बच्चालाई, त्यो 8-9 महिनाको बच्चालाई कहाँ थाहा हुन्छ आमा, थाहा छैन।
थाहा छैन है? र अब अहिलेसम्म उनको आमा नआउनुको कारण त केही जस्तो लाग्दैन?
अब त्यो त अब म पनि भर्खरै बसेँ आएको, यो दिदीभन्दा 2-4 वर्ष मात्रै अगाडि आएको। मलाई त्यो बच्चा सबै कुरो केही थाहा छैन मलाई चाहिँ।
तर अहिले चाहिँ जस तपाईँले नै तपाईँलाई अब जस आयो एक छाक खाना दिँदै हुनुहुन्छ होइन?
मेरैमा बस्छ, मैले नै स्कुल पठाउँदैछु। नाम लेख्नुलाई अब जन्मदर्ता छैन र पनि त्यतिकै स्कुल पठाउँदैछु। मेरो नातिनीसँग दुईजना जान्छ, म लिनु जान्छु, पुऱ्याउनु जान्छु, सँगै ल्याउँछु, सँगै राख्छु, म सँगै सुताउँछु।
के नाम हजुरको?
अहिले चाहिँ मेरो नाम चाहिँ सपना तामाङ।
सपना तामाङ है।
हजुर।
पानी बोक्नु लाउँछु कि अनि म आफै
म 10 मिनट 5 मिनट सास रोकेर हेरेको सहनु म त झन्
पानी कसले बोक्छ आमा?
पानी म बोक्नु लाउँछु।
बेहोस भएँ।
आमाले बोक्नु लाउने कि तपाईँ बोक्नुहुन्छ?
म बिस्तारै बिस्तारै बोक्छु।
आमा।